मैले रोके हो? के भन्नु खोज्यो तपाईँले? के भन्न खोज्यो?
मान्यज्यू एकछिन रोक्नुहोस् न। कसले
जे मन लाग्छ त्यही बोल्ने, 50 चोटि बोल्ने,
सभापतिज्यू, मैले नाम इङ्गित गरे, मैले नाम ल्याएको छु।
के भन्न खोज्यो?
तपाईँ एउटा कुरा नि त्यो अलि ऊ भयो श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ, श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो। यो
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो?
हो त,
झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
जे मन लाग्छ त्यही बोल्ने
यस्तो राम्रो
अब
समितिलाई
उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज
एकछिन चुप लाग्नुहोस् न।
माइक देखेपछि जे पनि बोल्ने, क्यामेरा देखेपछि
भएर आयो नि त। ओह,
ल एकछिन चुप लाग्नु।
खालि स्टन्टबाजी गरेको छ।
ल ल ल ल मान्यज्यू आफ्नो कुरा छुट्याउनु।
आफ्नो कुरा राख्नुहोस् न।
विपन्न वर्गको लागि केही नगर्ने, दलितको लागि केही नगर्ने भने संविधान च्यातिदिउँ न। संविधानमा किन लेखिएको त गर्छु भनेर? गर्छु, त्यो संविधान कार्यान्वयन गर्ने त सबै नागरिकको त्यो दायित्व हो।
कुनै पनि विवाद आयो भने, कुनै पनि मुद्दा आयो भने त्यसको समाधान छ।
महासङ्घको लागि पनि सोचिन्छ, विद्यार्थीको लागि सोचिन्छ कि सोचिँदैन भनेर। सही हो, निजीहरूले पनि फेडरल ग्रान्ट्सहरू पाउँछ, तर ती निजीहरू सबै प्रफिट not distributing हुन्छ। उनीहरूले फी चार्ज नगर्ने होइन, फी चार्ज गर्छन्, तर जति उब्रिन्छ राम्ररी प्रोफेसरहरूलाई, टिचरहरूलाई तिरेर त्यो सबै कि स्कलरसिप गर्न खडा गर्न लगानी लगाइन्छ कि नयाँ के भन्छ रिसर्च गर्नको लागि लगाइन्छ कि विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखेर केही नयाँ फेसिलिटिजको लागि गर्छ। कृपया यो चाहिँ नि यो फर प्रफिट मेकिङ एन्टिटीलाई कुन गभर्मेन्टले ग्रान्ट दिन्छ त्यो स्पेसिफिक इनोभेसन बाहेक त्यो चाहिँ नि भ्रम हो जस्तो लाग्छ। मैले अनुरोध गरेँ। त्यसपछि यसमा मैले राख्न चाहेको, हिजो आउँदाखेरि त पोसाक पनि नदिने भनेर आएको थियो, धन्न पोसाकसम्म चाहिँ दिनुपर्छ भनेर आयो होइन। यसमा मैले 3-4वटा कुरा राख्न चाहेँ। त्यसपछि पहिलो, तपाईँले जुनसुकै विपन्न वर्गको विद्यार्थी जसले अहिले समाजमा केही भएको छ होइन, उच्च शिक्षामा पनि फन्डरेज गरेरै पढेको छ, डाक्टरी पढेको छ, इन्जिनियरिङ, उहाँहरूसँग तपाईँले छलफल गर्नुहुन्छ भने तपाईँको समुदायको लागि गर्नुपर्ने के भन्दाखेरि जहिले पनि दिदी त्यो 12 कक्षा पास गर्न नै सकिन्न, त्यति बेला हामीलाई सपोर्ट चाहियो हो, त्यति बेलासम्म त्यतिको लागि त हामीलाई सपोर्ट गर्नु भन्छन्। त्यो भनेको त स्कुलमा पढाएर मात्र हुँदैन होला, त्यो स्कुलमा खाली पेट त पढ्न सकिन्न होला, खुला त्यो बस्ने ठाउँ नै नभएको त गर्न सक्दैन होला, अझ 20,000 आफैले यहाँ भाडा तिरेर यता बस भनेर भन्न त सक्दैन होला, सुर्खेतकै कुरा होला अथवा तपाईँको जुनसुकै सदरमुकामको कुरा गर्नु होला, कसरी गर्छ? यो त यो अव्यवहारिक कानुन होइन कि यो कहिले विपन्न वर्गको एक्सेसमै नआओस् भन्ने कानुन भयो। अनि अर्को त यदि विपन्न वर्गको लागि केही नगर्ने, दलितको लागि केही नगर्ने भने संविधान च्यातिदिउँ न। संविधानमा किन लेखिएको त गर्छु भनेर? गर्छु, त्यो संविधान कार्यान्वयन गर्ने त सबै नागरिकको त्यो दायित्व हो। संविधानमा एउटा मात्र दफा छ दायित्व के हो भनेर, दायित्व त होला नि सबैजनाको। संविधानले क्लियरली पोजिटिभ डिस्क्रिमिनेसन गर्छु भनेको छ, त्यो पनि नगर्ने, त्यो गर्नलाई के गर्नुपर्छ पनि नसोच्ने। त्यसकारण यो यदि सबै कुरा प्र्याक्टिकल मात्रै हुने हो भने त स्टेट किन चाहियो? स्टेट चाहिने, राज्य चाहिने भनेको त सबभन्दा कमजोरको लागि हो। सबभन्दा कमजोर विपन्न हुन्छन्, अनि विपन्न वर्गको उत्थानको लागि काम नगर्ने हो भने यो राज्य चाहिने यो धनी धनी बिचको समस्या सल्टाउनलाई मात्र त होइन होला। त्यसकारण मैले अनुरोध गरेँ, आवास त चाहिन्छ। यदि हामीले जुन उद्देश्यका साथ अनिवार्य निशुल्क शिक्षाको ऐन ल्यायौँ 75 सालमा, तपाईँहरू नै हुनुहुन्थ्यो होला, म त थिँदा पनि थिएन, जुन स्पिरिटका साथ यत्रो यत्रो आन्दोलन, पटक पटकको आन्दोलन, बाई the way यो अहिलेको नयाँ संविधानले मात्र मौलिक, यो त 2000 विक्रमसम्म 2015 सालको संविधानहरू हेर्दै गऱ्यो भने राइट्सहरूको बारेमा त जहिले कुरा गरिरहेछ, यो संविधानले झन् एक्सप्यान्ड मात्रै गरेको रहेछ। त्यो संविधान ल्याउँदाखेरि मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त त्यसरी? त्यो संविधानको मर्म कार्यान्वयन गर्नको लागि त कार्यान्वयन गराउँछु भनेर एउटा दफा चाहिँ गजबको मैले रियलाइज गरेँ। यो छात्रवृत्ति जसले दिँदैन त्यसको चाहिँ नि म खारेजी गर्छु, नेपाल सरकारले खारेजी गर्छ भनेर पनि एउटा दफा चाहिँ थप्नुपर्ने रहेछ। त्यसपछि बल्ल प्र्याक्टिकल हुन्छ। छात्रवृत्ति नै नदिने के भन्छ स्कुलको म के भन्छ संस्था खारेज गर्छु भनेर लेख्यो भने चाहिँ नि त्यो चाहिँ सही हो।
त्यसकारण त्यो कार्यान्वयन गराउनुको लागि बरु आइडिया लगाउँ, कार्यान्वयन गराउनको लागि त्यो लेख्नु पर्ला। तर आवासै नदिकन तपाईँको जुन वर्गमा शिक्षा चाहिन्छ, जुन वर्गलाई उत्थान गरेर 12 कक्षासम्म हामीले ल्याउँछौँ भनेर परिकल्पना त गर्नु पर्यो। परिकल्पनै नगर्ने हो भने किन लेख्ने के यस्तो नाटक किन? त्यो भनेको त 275 सांसद छ, यो 275 सांसदमा पनि गरौँ नि त। विपन्नको लागि चाहिन्छ, विपन्नको लागि आवास नभइकन उहाँहरूले कसरी how can they attend? मैले अर्को अनुरोध गरेँ, यहाँ स्पष्टीकरण अघि पनि सांसदज्यूहरूले राख्नुभयो, यो भ्रमण शुल्क, यो शुल्क, त्यो शुल्क हुन्छ, त्यसलाई टेक केयर गर्ने हो भने चाहिँ यो स्पष्टीकरणमा यस दफाको प्रयोजनको लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायत विद्यालयले लिने अरू शुल्क तथा अन्य शुल्क तथा उपलब्ध गराउने सुविधा समेत सम्झिनुपर्छ भन्यो भने तपाईँको लाइब्रेरी जुन जुन शीर्षकमा स्कुलले चार्ज गर्छ फी पेइङलाई, त्यो सबै चाहिँ नि व्यवस्था, लाइब्रेरी भए लाइब्रेरी भयो, ल्याब भयो ल्याब चाहिँ नि कभर हुन्छ होला भनेर मैले यो एउटा सजेसन गर्न चाहेँ। तर यसमा कम्प्लिटली छुटेको चाहिँ नि आवासको व्यवस्था हो। आवासको व्यवस्था नगइकन तपाईँको मुगुको एउटा विपन्न वर्गले सुर्खेतमा गएर पढ्न सक्ने, त्यो 20,000 तिरेर उसले सुर्खेतमा बस्न सक्ने भयो भने उसलाई स्कलरसिप चाहिँदैन के? को विद्यार्थीको लागि हो, कसको लागि हामीले यो कानुन बनाइरहेको हो सभापतिज्यू? त्यसमा त्यो उहाँहरूप्रति त हामीलाई कटिबद्ध हुनु पर्यो। जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? गरिब र विपन्नको लागि चाहिन्छ, त्यसकारण यो आवास त चाहिन्छ सभापतिज्यू, होइन? म बुझ्छु धेरैवटा कुरा यहाँ अड्केको धेरै अरू कुराले रहेछ भनेर। यस्तो यस्तो राम्रो बुँदा हामीले राखेको थियो जुन उपसमितिकोमा, त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त कसको लागि यो रोक्या रहेछ भनेर, विद्यार्थीको लागि त रोक्या होइन रहेछ।
मैले पनि बोल्न पाउनुपर्छ है अब।
यसरी हुँदैन सभापतिज्यू। त्यसकारण मैले अनुरोध के गरेँ, यसमा पहिला स्पष्टीकरण चाहियो।
यसपछि म बोल्छु, त्यसो हुन्न। एउटै मान्छे बोले बोले रहेछ कता कता हामीलाई बोल्न नदिने,
दिने त भने अहिले बोल्न दिने त तपाईँले प्रतिवाद गर्न दिने
स्पष्टीकरणमा एउटा विद्यालयले लिने, यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ।
सबैलाई समय दिनु। दोहोरी तपाईँ खेल्दै हुनुहुन्छ नि त।
ए त्यसो यहाँ त्यसो नगर्नु न।
विद्यालयले लिने,
समाधान हुन्छ नि, बस्नु के हजुर किन बोल्नु पर्यो? बोल्नै परेको थिएन। समाधान आउँछ नि, कुरा उठेपछि त यो त राम्रो
ल ल मानिज्यू, अरूले नबोलाउँ त। हेलो, हौ चन्द्रको मान्नु।
मैले रोक्या हो,
ए
मैले रोक्या हो। के भन्नु खोज्यो तपाईँले? के भन्नु खोज्यो?
मानिज्यू एकछिन रुक्नुहोस् न। कसले
जे मन लाग्छ त्यही बोल्ने, 50 चोटि बोल्ने,
सभापतिज्यू मैले नाम इङ्गित गरेँ, मैले नाम ल्याएको छु।
के भन्नु खोज्यो?
तपाईँ एउटा कुरा नि, त्यो अलिअलि ऊ भयो। श्यामलाई रोकेको भन्ने छैन यहाँ। श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो,
हो त,
यो झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
जे मन लाग्छ त्यही बोल्ने,
यस्तो राम्रो
अब
समिति रहेछ
उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज
एकछिन चुप लाग्नुहोस् न।
माइक देखेपछि जे पनि बोल्ने, क्यामेरा देखेपछि
भएर आयो नि त। ओह,
ल एकछिन चुप लाग्नु।
खालि स्टन्टबाजी गरेको छ।
ल ल ल ल मान्यज्यू, आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो
आफ्नो कुरा राख्नुहोस् न।
यो मैले बोलिरहेकोमा
त। अब समयलाई छोटो गराएर बोल्नुहोस्।
त बोलिदिनु पर्यो नि। सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो। त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो। त्यसपछि 4 नम्बरकोमा सभापतिज्यू मैले हजुरलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला। त्यसपछि 4 नम्बरकोमा यो प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 2 बमोजिम सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यसमा थप्नुपर्ने शब्द पारदर्शी र पहुँचयुक्त रूपमा सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। त्यो मैले स्पेसिफिकै फिडब्याक दिइरहेको छु त सभापतिज्यू, यसमा थप्नुपर्ने शब्द। त्यसपछि 6 नम्बरकोमा उपदफा 5 बमोजिम प्राप्त निवेदन उपर सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा यो जुन लेखा छ नि, यसमा चाहिँ नि एकदम क्लियरली यो अनुमान योग्य भनेर शब्द पनि थप्नुपर्छ।
यसमा व्याख्यासहित नजाउँ मान्यज्यू, यो हो भनेर पुष्टि गरौँ, व्याख्या नगरौँ।
शब्द थप्नु त्यही त मैले सभापतिज्यू म बुझ्छु प्रेसरमा हुनुहुन्छ, तर मैले स्पेसिफिक फिडब्याक दिँदाखेरि कि सचिवज्यूले नोट लिनको लागि त मैले बोल्नु पर्यो नि, त्यसैले मैले यो बोलिरहेको छु। यसमा उपदफा 6 मा यसमा नगरपालिकाले
अब एकछिन तपाईँहरू नबोल्नुहोस् न, मैले रुलिङ गर्ने कि अरूले रुलिङ गर्ने थाहै भएन कि। ल ल, मैले छोट्याउन अनुमति दिइसकेँ त, भनिसकेँ त।
ल, त्यसैले 6 नम्बरकोमा पालिकाले पारदर्शी अनुमान योग्य त्यो एउटा शब्द छुट्यो, त्यो एउटा राख्नुपर्छ।
ल,
त्यो गर्यो भने भन्छु हुने स्टप हुन्छ। मैले यो अनुरोध गरेँ, धन्यवाद। तर आवाज चाहिँ लेख्नुपर्छ।
अब मान्यहरूलाई अब कसरी रोक्ने मैले यो बोल्न?
मन्त्रीज्यू,
हजुर एकचोटि बोल्न दिनुहोस् त, बोल्न दिनुहोस् त।
ल बोल्नु बोल्नु।
सम्माननीय अध्यक्षजी, मन्त्रीजी, मान्य सदस्यज्यूहरू, कुनै पनि विवाद आयो भने, कुनै पनि मुद्दा आयो भने त्यसको समाधान छ। हामी संसद हो, जनताका प्रतिनिधि। जनताले हामीलाई सोधेका हुन्छन् वा एउटा कुनै काप्चामा बसेको एउटा बाबुले सोचेको हुन्छ शिक्षाका कुरा हुँदा मेरो बारेमा त्यहाँ के कुरा उठ्ला। हामी कर्णाली भन्छौँ, जाति भन्छौँ, जनजाति भन्छौँ, यसको उपाय छ। कुनै पनि एउटा स्कुलले 2000 विद्यार्थी भएकोले 300को होस्टल बनाउन सक्छ आवासीय? सक्दैन। तर सक्छ के त? यसको विकल्प छ। सबै दिन सक्छ? सक्दैन। यत्रो स्कलरसिप दिइसकेपछि समाजमा कति यति जेन्युन बच्चाहरू हुन्छन् जसलाई हामीले व्यक्तिगत रूपमा पनि दिन सक्छौँ, स्कुलले मात्रै होइन कि एसओएसले के गर्दछ भने उसले आवास दिँदा, भवन दिँदा बढी खर्च भयो, व्यवस्थित गर्न बढी खर्च भयो भन्दा उसले बाहिर होस्टलमा राखेर वा बाहिर खर्च दिएर राख्ने चलन छ। हामीले एउटा कुरा विनम्रतापूर्वक हाम्रा सरकारी स्कुललाई भन्न सक्छौँ, तिमीले स्कलरसिप दिँदा, आवासीय दिँदा 1% दिइदेऊ न, 2% दिइदेऊ न, यो छलफलको कुरा हो। हामीले कम्पल्सन गर्न सक्छौँ, तिमीले यत्रो धेरै स्कलरसिप दिऊ भने समाजमा अत्यन्त विपन्न छन्, जो प्रतिभा सम्पन्न छन्, 1% आवश्यक गराउने कि यो गराम भनेर छलफल पो गर्ने हो र यहाँ त। त्यसकारण
पाइन्छ कि तपाईँले?
यो त छलफल पो गर्ने हो र। हामी कसैलाई पनि हामी त्यति अव्यवहारिक छैनौँ कि योमा 300 400 चलाउन सकिन्छ भन्ने कुरा त हामीले व्यक्तिको क्षमता, समाजको क्षमता, स्कुलको क्षमता हामीलाई थाहा छ नि। तर हामीले एउटा सुरु गरौँ जो एउटा कर्णाली भन्छौँ नि, वा के इन्डिकेट गर्ने हो, हामीले चाहिँ नि 1% आवासीय दिउँ, त्यो आवासीय चाहिँ नि बाहिर राखेर पनि गरिन्छ भन्ने कुरा त जसले पनि त गर्न सक्छ नि। त्यसकारण त्यो हामीले छलफल गरेको कुरामा त्यो आहा मेरो शिक्षा समितिले मलाई चाहिँ नि आज एउटा निर्णय गर्यो, आज म फर्स्ट भएँ भने वा 77 जिल्ला छन्, 77 जिल्लाबाट एक एकवटा प्रत्येक स्कुलले विभाजन गरिदिने भन्ने कि त्यसले राम्रो रिजल्ट हुन्छ, हामीसित पोजिटिभ एक्सपिरियन्स, हामीलाई केही गरेनन् भन्ने छ, त्यसले एउटा आशा जगाउँछ नि। त्यसकारण यसलाई हामीले इगो बनाउने यस्तो गरेर बोल्नु हुँदैन। त्यसकारण हामी व्यवहारिक छौँ, हामीले नेपालको समस्या बुझेका छौँ, समाजको समस्या बुझेका छौँ, निजी स्कुलहरूको समस्या बुझेका छौँ। त्यसकारण केही त राम्रो कुरा सुरु गरौँ भनेको मात्रै हो। त्यसकारणले कुनै पनि मुद्दा उठ्यो भने त्यसको समाधानको बाटो छ भन्ने मान्यतामा सचिवजीहरू यस आधारलाई पनि हामीले बनायौँ भने एकदम समाजमा मलाई छविजी तपाईँले यत्रो उपसमितिको संयोजक भएर यसलाई बनाउनु हामीलाई धेरै खुसी लागेको छ। यो पनि देवेनजी यहीँ हुनुहुन्छ, यत्रो मन्त्रीजी भएका सबै साथीहरू हुनुहुन्छ, यसले त पोजिटिभ भाइब्रेट दिन्छ। एकजना त ल्याउनुहोस्, अहिले सक्दैन भने एकजना त ल्याउनुहोस् समाजबाट, त्यसले तपाईँलाई के असर गर्छ? मलाई के सोच, मैले दिएँ आफैले तपाईँलाई पहिलेको सभासद हुँदा म सामान्य परिवारको मान्छे हुँ, मैले गर्न सकेँ भने एउटा समाजले, एउटा स्कुलले एक दुईजना वा के गर्नुपर्छ, कति सक्छौँ भन्नुहोस् न। सबै त सक्दैनन्, हामी पनि अव्यवहारिक छैनौँ नि, तर केही त सुरुवात गरौँ, त्यति हो। धन्यवाद।
गरेको मलाई महसुस भइरहेको छ। त्यसैले म सबैलाई चाहिँ हामीसँग संविधान छ, हामीसँग संविधानमा भएका व्यवस्थाहरू छन्। संविधानका मैले यी कुराहरू मात्रै हामी आज जुन विषयमा छलफल गर्दैछौँ, पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था अन्तर्गत हामी छलफल गरिराख्दाखेरि स्वाभाविक रूपमा हामीले हाम्रो संविधानमा हाम्रो कस्तो खाले व्यवस्था छ, के व्यवस्था छ, त्यसलाई हामी यो विधेयकमा समेट्ने कि नसमेट्ने भन्ने कोणबाट पनि छलफल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। मान्य सभापतिज्यू, वास्तवमा हामी यहाँ छलफल गर्दै गर्दाखेरि पूर्ण छात्रवृत्तिको क्याटेगोरीभित्र यहाँ आवास पनि राख्नुपर्छ, लाइब्रेरी पनि राख्नुपर्छ, भ्रमणका कुरा पनि राख्नुपर्छ, प्रयोगशाला ल्याबका कुराहरू, ट्युसनका कुराहरूलाई पनि जोड्नुपर्छ भन्ने कुरा काहीँ न काहीँ सबै मान्यज्यूहरूबाट उठेको छ। एकदमै यो सकारात्मक कुरा छ। यसलाई चाहिँ यो समितिले निकै सकारात्मक तरिकाले ग्रहण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, हामी हाम्रो संविधानको धारा 31 मा शिक्षा सम्बन्धी हक छ। यो शिक्षा सम्बन्धी हकमा थुप्रै कुराहरू व्यवस्था गरेका छन्। त्यसमध्ये यो आधारभूत तहसम्म प्रत्येक नागरिकलाई अनिवार्य र निःशुल्क शिक्षा पाउने कुरा अथवा चाहिँ माध्यमिक तहसम्म चाहिँ यो पाउने हक हुनेछ भन्ने कुरा त यो चाहिँ हामीसँग सर्वविदित नै छ। तर त्योभन्दा पछाडिको जुन धारा 31 को 3 मा अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने कुरा छ। यसमा चाहिँ हामी निजी विद्यालयको सन्दर्भमा यसलाई चाहिँ हामी लागू गर्ने कि नगर्ने भन्ने कुरा पनि संवेदनशील हुन जरुरी छ भन्ने मलाई लाग्छ। अर्को कुरा धारा 31 कै 4 मा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भनेर हामी संविधानमै व्यवस्था गरेका छौँ। तर हामी चाहिँ निजी विद्यालयको हकमा चाहिँ यी कुरा चाहिँ उहाँहरू उत्तरदायी हुन पर्ने कि नपर्ने भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। त्यसै गरी हामी शिक्षा त्यसै गरी संविधानको धारा 40 को दलितको हकमा पनि हामी उच्च शिक्षासम्म चाहिँ निःशुल्क शिक्षा दिने हामी चाहिँ उल्लेख गरेका छौँ। तर हामी चाहिँ यसमा अघि पनि यहाँ मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ, यसमा दलितलाई चाहिँ काहीँ न काहीँ सम्बोधन गर्न सकेनौँ भने छात्रवृत्तिमा चाहिँ अलि स्पष्ट तरिकाले हामी यसमा जोड्न सकेनौँ भने दलित अपाङ्गता दृष्टिविहीनका कुरालाई यसमा चाहिँ हामी तोकेरै जान सकेनौँ भने भोलि चाहिँ यो अन्याय हुन्छ कि भन्ने मलाई लाग्दछ। अर्को कुरा संविधानकै धारा 51 को राज्यका निर्देशक सिद्धान्त नीतिहरू अन्तर्गतको जको 2 मा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भन्ने खालको हामीसँगै संविधानमा स्पष्ट व्यवस्था छ। त्यसकारण हामी आज चाहिँ यो पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्थामा छलफल गर्दै गर्दाखेरि हामीसँग संविधानमा भएका चाहिँ व्यवस्थालाई निजी विद्यालयसँग जोड्ने कि नजोड्ने, उनीहरूलाई नियमन गर्ने कुरामा हामी खुल्ला हुने कि अथवा चाहिँ नियमन गर्न हुँदैन, उनीहरूलाई नियमन गर्दाखेरि उनीहरू अन्याय हुन्छन् भन्ने परिभाषाले हामी गऱ्यौँ भने उनीहरूले अहिलेसम्म चाहिँ कमाएका नाफाहरू हामीका त्यसका कुरा हामी चाहिँ गरेका छौँ कि छैनौँ भनेपछि मैले अघि पनि भने हामी सार्वजनिक विद्यालयलाई कसरी सुधार्ने भन्ने कुराको बहस हामी हुँदै गर्दाखेरि त्यो बनाउन पर्छ। तर यहाँ चासो र चिन्ता चाहिँ सार्वजनिक विद्यालय सामुदायिक विद्यालय भन्दा पनि निजी विद्यालयलाई चाहिँ कसरी चाहिँ जोगाउन सकिन्छ, निजी विद्यालयलाई पूर्ण छात्रवृत्ति दिने सवालमा यो र त्यो नाममा कसरी हामी बचाउन सकिन्छ भन्ने कोणबाट छलफल भएको मैले अनुमति गरेँ। त्यसकारण म मान्य सभापतिज्यू मार्फत सिङ्गो समितिलाई ध्यान आकर्षण गराउँदै संविधानको व्यवस्था अन्तर्गत यहाँ पनि हाम्रो व्यवस्था गर्नुको निम्ति म अनुरोध गर्दछु। धन्यवाद।
अघि यहाँ मान्यज्यूहरूले पनि राख्नुभयो, अधिकांश मान्यज्यूहरूको संशोधनलाई विचार गरेर हामीले अब यो निजी विद्यालयका सन्दर्भमा त्यसलाई कसरी गुठीमा कसरी परिणत गर्ने, के गर्ने भन्ने विषयमा लामो छलफल भए। मैले ब्याकग्राउन्डमा थोरै कुरा राख्न चाहेँ र हामी सबैको छलफलबाट सभापति सुनिदिनु पऱ्यो कि के बोल्नु नत्र। अनि त्यसपछि हामीले लामो छलफल पश्चात हामी एउटा निष्कर्षमा पुग्यौँ र अब हामी अब विद्यालयहरूलाई 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षपछि भए पनि गुठीमा रूपान्तरण गर्ने भन्ने एउटा स्पिरिट थियो हामी सबैको। तर अब अहिले सकिँदैन, यो राज्यले गर्न पनि सक्दैन र हामीले एउटा राज्यले पहिले नै कम्पनी ऐनमा चलाउन दिइसकेका भएर हामीलाई असजिलो हुन्छ भन्ने कुराको धेरै नै छलफल भइसकेपछि ठिक छ, उसो भए हामीले कैयन कुराहरूमा अब जस्तो सार्वजनिक निःशुल्क शिक्षाले गरे व्यवस्था र अरू हामीले यो कानुनमा थप व्यवस्था गरेर भए पनि यी विषयहरूमा हामीले एक्चुअल व्यक्तिले त्यो प्राप्त गरोस् भन्ने पनि सोच्यौँ र त्यो अन्तर्गत हामीले अहिले राम्रै पनि लेखेका छौँ जस्तो लाग्छ मलाई। कमसेकम यसमा चाहिँ हामीले यो के अरे यो एकदमै त्यसलाई सार्वजनिक गर्नुपर्ने कुरा होइन, छात्रवृत्ति पाएको कुरा त्यो स्थानीय तहले दिएको भन्ने त्यो सम्बन्धित व्यक्तिले बुझ्ने कुरा, यिनी कुराहरू हामीले लेख्यौँ र स्थानीय तहलाई नै यसमा जिम्मेवार बनायौँ। र यो जिम्मेवार बनाइसकेपछि मलाई यहाँनिर लाग्ने कुरा के हो त भन्नुहुन्छ भने मैले एकदमै यसमा एकदम ऊ छैन मेरो, म एकदमै एकदम मोस्ट पोजिटिभली कुरा के राख्न चाहन्छु भने जस्तो यो जेहानदार बच्चा भने एकदम अनाथ बच्चा पनि हुनसक्छ, बाबुआमा दुवै नभएको पनि हुनसक्छ, त्यो बच्चालाई त आवास मात्रै होइन खाना पनि दिनुपर्ने हुनसक्छ। त्यसकारण मलाई के लाग्छ भने ठिक छ, निजी विद्यालयले सक्दैनन्, निजी विद्यालयलाई हामी सक्दैनौँ, त्यसलाई देऊ भन्न सक्दैनौँ भने सरकारले व्यवस्था गर्नु पर्यो कि त्यसको त्यो कतै न कतै लेख्न पर्यो। अनाथ बच्चा होइन, जसको बाउ छैनन्, आमा छैनन्, कोही छैनन्, तर त्यसले स्कलरसिपमा पढ्न गयो भने त्यो के गर्छ बिचरा त्यो बच्चा, अनि त्यसलाई कसरी पढ्छ त्यसको सुनिश्चितता हुनु पर्यो। त्यसकारण त्यो बच्चाको सक्छ निजी विद्यालयले नै, हामीले जहाँ छात्रवृत्तिमा जान्छ त्यो बच्चा त्यही विद्यालयले गरोस्, होइन त्यो विद्यालयले सक्दैन भन्ने सरकारको निष्कर्ष हो भने सरकारको कुन तहले गर्ने हो, कसले गर्ने हो, त्यस्ता खाले बच्चाहरूको जुन विपन्न भनेर हामीले जुन भनिरहेका छौँ, जो सक्दैनन्, जेहानदारलाई परेन होइन, हामीले यहाँ त्यो एउटा के अरे ऊ पनि गरिसक्यौँ, के अरे यो दफा 2 उपदफा 2 मा त्यो स्पष्टीकरणको तल उपदफा 2 मा हामीले लेखि नै सक्यौँ। त्यस कारणले गर्दा मैले यो पूर्ण छात्रवृत्ति अन्तर्गत यो अनाथ बच्चाहरू जसका बाबुआमा छैनन्, कोही छैनन्, कोही छैनन्, तिनलाई त हामीले राज्यले अभिभावक त दिनुपर्नेछ हो, त्यस्तोको लागि के गर्ने? मन्त्रालयको केही न केही कन्सेप्ट त होला, सोचाइ पनि होला, अथवा मन्त्रालय आफैले गर्छु भन्ने सोचेको छ कि स्थानीय तहको सरकारलाई निर्देशन गर्छु भन्ने सोचेको छ कि के छ, त्यस्ता खालको बच्चाहरूको विषयमा लेखौँ। यो यहीँ अब सकिन्छ भने यहीँ नै आवास भनेर लेखौँ, आवास। अनि अब अझ त्यस्तै विपन्नको लागि त खानाको पनि समस्या पर्छ सभापतिज्यू। हामीले देखेका छौँ कैयन कर्णालीका कैयन कैयन ठाउँहरूमा बच्चाहरू दिउँसोको दिवा खाजाको कारणले पनि पढ्न आउँछन् कि होइन, घरमा भोकै पनि आउँछन्, दिवा खाजा खान पाइन्छ भनेर भोकै आउने। हामी काठमाडौँ मात्रै हेरेर हुँदैन होइन, सबै बच्चा काठमाडौँ पनि आउँदैनन्, मुगुको बच्चा सुर्खेत आउन सक्ने स्थिति पनि बन्छ होइन। त्यसै गरेर विभिन्न विकट ठाउँबाट आउन सक्ने बच्चा, यी बच्चाको विषयमा के हो मन्त्रालयको कन्सेप्ट, त्यो कुरा बुझौँ। त्यसपछि ती बच्चाहरूको विषयमा त कुनै न कुनै व्यवस्था काहीँ न काहीँबाट गरिनुपर्छ। ठिक छ, सकिन्छ यहाँ निजी विद्यालयमै गरौँ, सकिन्न निजी विद्यालयमा हामीले त्यो गराउन सक्दैनौँ भने सरकारले यसको बेर गर्नुपर्छ, त्यो कुरा यहाँ उल्लेख हुनुपर्छ। धन्यवाद।